Welcome to cricket Chautari र नेपाल क्रिकेट सम्बन्धित सम्पूर्ण इन्फर्मेसनहरू पाउने एक मात्र ठाउँ।
आइसिसी विश्व क्रिकेट लिग 2 को तयारीमा रहेको नेपाली राष्ट्रिय पुरुष क्रिकेट टोली स्कटल्यान्ड आइपुगेको छ। लिग 2 को मुख्य सिरिज अगाडि स्कटल्यान्ड ए विरुद्ध नेपालले दुईवटा एक दिवसीय खेल्नेछ। बेलायतमा स्थानीय क्लबहरूसँग खेलेको पाँचै अभ्यास खेल जितेपछि नेपाली टोली उच्च मनोबलमा रहेको छ। स्कटल्यान्ड ए भनेको स्कटल्यान्डको सेकेन्ड टिम जस्तो हो। स्कटल्यान्डले स्कटल्यान्ड एमा केही युवा खेलाडी र अनक्याप्ड खेलाडीहरूलाई मौका दिन सक्छ। नेपालको लागि भने यो राम्रो एउटा परीक्षा हुनेछ मुख्य सिरिज अगाडि। नेपालले आफ्नो प्लेइङ 11 के राख्ने भनेर पनि ट्राई र टेस्ट गर्न पाउनेछ। अन्तिम अभ्यास खेलमा स्टुअर्ट लले नेपालका ब्याट्सम्यान अनिल शाहलाई प्लेइङ 11मा राखेका थिएनन् र अब यो खेलमा अनिललाई मौका दिन्छ कि दिँदैन यो भने हेर्न लायकको रहनेछ। के लाग्छ, अनिल शाह नेपालको ओडिआई टिममा रहिरहनुपर्छ लाग्छ भने कमेन्टमा लेख्नुहोला। र नेपालको अर्को चिन्ता भनेको ओपनिङ साझेदारी हो। कुशल भुर्तेल र आसिफ शेख फर्ममा छैनन्। कहिलेकाहीँ सानसानो इनिङ खेले पनि उनीहरूले जुन नेपाललाई स्टार्ट चाहिएको हुन्छ फर्स्ट पावर प्लेमा त्यो भने अझै दिलाउन सकेका छैनन्। र स्कटल्यान्डको पिच र कन्डिसन त्यहाँको फास्ट बलरलाई मद्दत गर्ने भएकोले कतिजना फास्ट बलरलाई प्लेइङ 11मा खेलाउने यो पनि हेर्न लायक रहनेछ। यसपालि नेपालले अतिरिक्त फास्ट बलरहरू रहेको छ। सोमपाल कामीले लिड लिएको यो फास्ट बलिङ ग्रुपमा करण केसी, नन्दन यादव, रिजन ढकाल र साथै पार्ट टाइम गुलसन पनि बलिङ गर्न सक्छन्। र नन्दन यादवको जुन हाइट छ र जुन उनले मिडल ओभरमा आएर रन रोक्न सक्छन् र विकेट पनि लिन सक्छन् र उनले मध्यक्रममा आएर केही रन पनि कन्ट्रिब्युट गर्न सक्छन्। उनी चाहिँ यो नेपालको लागि अहिले राम्रो एडिसन भएका छन् टिममा। तर नेपालको पुरानो समस्या भनेको फर्स्ट बलिङ पावर प्लेमा विकेट लिन नसक्नु हो। फर्स्ट 10 ओभरमा नेपाली बलरहरूले फास्ट बलर स्पेसल्ली विकेट लिन सकेको देखिँदैन र त्यो कुरा रिजन ढकाल र सोमपाल कामीको जिम्मेवारीमा रहन्छ। करण केसी पनि आफ्नो स्वाभाविक लयमा नरहेकोले यिनी दुईमाथि सबै जिम्मेवारी रहन्छ। र अर्को अचम्मको कुरा भनेको कुशल भुर्तेलको बलिङमा कन्ट्रिब्युसन हो। उनले अन्तिम अभ्यास खेलमा पनि बलिङबाट विकेटले मात्र लिएका थिएनन्, राम्रो इकोनोमीमा पनि गरेका थिए। उनको बोलिङ एक्सन अलि फरक रहेको छ। उनी स्लो बलिङ गर्ने गर्छन् र क्रिजको भिन्न एङ्गलबाट बलिङ गर्ने गर्छन्। त्यसले गर्दा ब्याट्सम्यानलाई एकदम कन्फ्युज हुनेछ कुन पेसमा ब्याटिङ गर्ने। हामीले त्यो T20 world कपमा पनि देख्यौँ। र अब यो कुशल भुर्तेलको यो बलिङमा यसरी आउँदाखेरि यसले सन्दीपको जुन नियमित 10 ओभरको कोटा छ त्यसमा के इम्प्याक्ट गर्छ र सन्दीप पुरानो त्यो फर्ममा नभए पनि उनले कन्ट्रिब्युट भने गरिराखेका छन् र उनी पुरानो लयमा आउन खोजिराखेका छन्। यो नेपाली खेलाडीहरूको लागि परीक्षा रहन्छ, किनभने स्कटल्यान्डलाई घरेलु मैदानमा हराउन सजिलो छैन, न त चाहे स्कटल्यान्ड ए नै किन नहोस्। स्कटल्यान्डलाई हराउन नेपालले आफ्नो स्तरीय गेम प्रदर्शन गर्नुपर्छ। तपाईँहरू कतिको उत्साहित हुनुहुन्छ यो म्याचको लागि र प्लेइङ 11मा के के हुनुपर्छ, को कोलाई मौका दिनुपर्छ कमेन्टमा लेख्न नबिर्सिनुहोला। धन्यवाद।
भिडियोलाई चाहिँ लाइक, कमेन्ट, सेयर र च्यानललाई चाहिँ सब्स्क्राइब गर्न नबिर्सिनु होला।